सदाबहार जिरानिम्स भनेर चिनिने यो जेरेनियम चाहिँ रातो भए पनि असाध्यै मलाई चाहिँ रातो मध्येमा मनपर्छ यो। यसको फुल्ने अनि यसको यो पत्रहरू चाहिँ अति राम्रो लाग्छ, अलि रोज जेरेनियम जस्तै, तर यो ठुलो थुङ्गा अनि यो अरेन्ज कलरमा हो। यो यति ठुलो कि मेरो हत्केलाभरिको यो फ्लावर थियो होइन, यो दुईटा। अनि एकदमै यहाँ मैले चाहिँ यस्तो एक्सपायर भएको यो यस्तो खालको यो म्याच्योर भएको फ्लावरहरू चाहिँ म टिप्दिने गर्छु। अनि अलिकति खाली देखिरहेछ। यो यस्तोमा छ है। यो एउटा, यो चाहिँ अलि छिर्केमिर्के फ्लावरमा छ। एउटै बोटमा यो दुई कलर हेर्नुहोस् न, एउटा थुङ्गा कुसुमे छ, अर्को छिरबिरु खालको फुलिरहेछ, यो राम्रो छ। अनि यो पनि पिङ्क कलरमा राम्रो लाग्छ मलाई है। अनि यो अर्कै रेड छ, रेड चाहिँ रेडै हो तर यो अलि डार्क रेड अनि स्टेम अलिकति लामो भएर आउँछ। यो रेडमा पनि 6-7 थरीको रेड छ मसँग। यो अलि बेग्लै रातो हो है, अलि फिका फिका रातो छ तर राम्रै छ। यो पनि फुल्दा चाहिँ नि गमलाभरि फुल्छ है। कटिङ गर्नु पर्यो भनेर मैले छुट्याइराखेको, मल पानी पनि केही नदिकन यतिकै फुल्न थाल्यो, फेरि माया लागेर फेरि छोडिदिएँ, नभए त काटेर यसो अलि बुसी बनाएर फुलाउन रहर थियो। योपालि पटक्कै भ्याइएन, यस्तै छ नभ्याएर। यो फेरि डिफ्रेन्ट रातो, यो गाढा रातो छ। अनि यसको कोपिलाहरू पनि ठुल्ठुलो हुन्छ होइन, एक पत्रे जस्तो, तर एकदम ठुलो हुन्छ कि यो। यो पनि अब भनौँ न रातोमा डिफ्रेन्ट डिफ्रेन्ट छ। यो एउटा फुस्रो सिन्दुरे रातो छ यो एउटा चाहिँ। अनि यो एउटा अरेन्ज कलरमा छ, यो चाहिँ नि रानी कलरमा छ। अनि यो छिरबिरे रातो, यो चाहिँ नि यो रोज, यो लारा हार्मोनी भनेर गरेको। यो अहिले जाडोले यस्तो फुल्छ, अलिक गर्मीमा चाहिँ राम्रो फुल्छ। यहाँ कति त काटिदिएँ, यो पिच कलरमा छ है। अनि यहाँ अरू अरू चाहिँ यो पेलार्गोनियमहरू छ। त्यसपछि यो एउटा रानी कलरको यो रोज जेरेनियम हो। यो चाहिँ नि मदर प्लान्ट 3 वर्षभन्दा बेसी भयो होला, निकै ठुलो भएको छ। मैले कटिङ गरिदिएको पनि यस्तो बुसी भएर धेरैवटा हाँगा आएको छ है। अब राम्रो फुलाउन सके त हो। मैले योपालि अलिकति स्याहार पनि गर्न भ्याएको छैन, मल पानी केही राखेको छैन यसपालि, पानी मात्रै दिएर यो यतिको बढिरहेछ। यिनीहरू चाहिँ सबै 3-4 वर्ष पुरानो जेरेनियमहरू हो। अब फालिदिन्छु भन्छु, फेरि फुलेर देखाउँछ, फाल्नै माया लाग्छ। अनि अब यसलाई चाहिँ भुइँमा सारेर अनि यसलाई नयाँ प्लान्ट बनाउनु पर्यो भनेर हेर्छु न, यहाँ यस्तो डाँठै डाँठ भएर पनि यो फुल्न छोडेको छैन। अनि यसको यही गुणले गर्दाखेरि चाहिँ जेरेनियम चाहिँ म हरदम रोपिरहन्छु है, सदाबहार फुलिरहन्छ। अनि मलाई मनपर्छ यो यिनीहरू चाहिँ। अब यसमा रोज जेरेनियमहरू चाहिँ अलि छैन, मैले पोहोर साल अलि धेरै माया गरेर सबै मारेछु है, त्यही भएर अनि मैले तिनीहरूलाई चाहिँ बिरुवा सानो बनाएर छुट्टै राखेको छु। अब यस्तो फुल्दैछ। धन्यवाद साथीहरू हेरिदिनु भएकोमा।